किमा चाहिँ यस्तो छ, यो चिकन मोमो हो। अब चाहिँ म पनि मोमोको लागि के के बनाउनु सघाउनु आँटिरहेको प्रेमित। ल गाइस, अब चाहिँ यहाँनिर प्रेमित चाहिँ यहाँनिर न्युट्रेला निचोर्दैछ। मेरो मोमोको डिजाइन देख्न सक्नुहुन्छ एकदम।
तपाईँ पो दास हो त आज।
हल्का सुपहरू चाहिँ खाइसक्यो, अब दबाई मात्रै खुवाउनु पर्ने छ गाइस हो। प्रेमितले यहाँ रेडी पार्दैछ। Guys, welcome back to another vlog. आजको ब्लगमा पनि तपाईँहरूलाई धेरै धेरै स्वागत अन्त माया छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला होइन, साथसाथमा बेल आइकन पनि दबाइदिनुहोस्, किनभने तपाईँहरूलाई अझै नयाँ नयाँ ब्लगहरूको नोटिफिकेसन मिल्छ। सो आजको ब्लग बन्ने चाहिँ मैले यहाँनिर प्रेमितहरूकोदेखि स्टार्ट गरिरहेको छु। अब चाहिँ हामी चाहिँ के गर्दैछौँ भने चाहिँ प्रेमितहरूकोमा चाहिँ हल्का यहाँनिर मोमोको पार्टी चल्नु आँटिरहेको छ। मोमोको पार्टी मात्रै भइरहेको छ, तर पनि मोमो खानु आँटिरहेको छ हो। अन्त यहाँनिर आज तिनैजना मात्रै छौँ, म, अङ्देन, प्रेमित है। अनि टबी पनि बिमार छ, सो टबीलाई अझ हल्का दबाईहरू खुवाएको पनि तपाईँहरूलाई देखाइदिन्छु कस्तो प्रकारले खाँदैछ, कस्तो खालको अवस्था छ हो। ल गाइस, अब ढिलो नगरी है ब्लगलाई स्टार्ट गरौँ है त गाइस। हाम्रो किमा चाहिँ यस्तो छ, यो चिकन मोमो हो, एकदम दामी प्रकारले अङ्देनले किमा गरिरहेको छ। अब चाहिँ म पनि मोमोको लागि के के बनाउनु सघाउनु आँटिरहेको। प्रेमित र ऊ भाइ चाहिँ एकदम काममा धामाधुम छ हो। अब मेरो लागि पनि एउटा काम निकालिदिएको छ होला, काम निकालिदिएको छ कि छैन मेरो?
छ।
ल हेर्छु अब मेरो काम के छ।
भाँडा माझ्ने हो, भाँडा माझ्ने।
मोमो खाँदा भाँडा कसले माझ्दैन, पहिला मोमोको काम गर्छ अनि मात्रै भाँडा माझ्छ होइन गाइस। खाने हो पहिला अनि मात्रै गर्ने हो। मेरो लुगा चाहिँ सुकि पनि सकेछ, अस्ति टबीले मुतिदिएको थियो होइन, मुतेको भन्दा पनि त्यसको त्यो उयोहरूको थाङ्नाहरूको लागेको थियो, त्यसले गर्दा यो चाहिँ धोइरहेको थिएँ होइन। अन्त अब चाहिँ सुकि पनि सकेछ एकदम दामी प्रकारले। ड्रेस चेन्ज गर्नुपर्छ काम गर्दाखेरि, सेतो लुगा त फेरि हेरि नसक्नुहुन्छ। अब यो लुगा लगाउँ, त्यहाँदेखि चाहिँ काम गर्नुपर्छ है त गाइस मोमोको। म चाहिँ ड्रेस चेन्ज गरेर पनि आइपुगिसकेँ, न्युट्रेला ल्याउनु आएको खास चाहिँ होइन। अनि यो मासुमा मिसाइदिउँ भनेर नि किमा, अनि प्रेमितले पठाइरहेको थियो ल्याउनु। सो यो लिएर चाहिँ अब मैले चाहिँ माथि जानुपर्ने हुन्छ गाइस मजाले। अब चाहिँ मेरो यहाँनिर तेलहरू हाल्नुपर्ने हुन्छ हो मक्टुमा एकदम दामी प्रकारले।
तपाईँले चाना भिजाए?
सो तेल चाहिँ यसरी हाल्नुपर्छ, किनभने यो यसरी तेल हाल्यो भने चाहिँ नि मोमो टालिँदैन है।
हजुर।
गाइस मैले यहाँनिर मक्टुमा चाहिँ तेलहरू पनि हालिसकेँ हो। अन्त चाहिँ अब न्युट्रेला यसलाई पनि काट्नुपर्ने छ, किनभने यहाँनिर मासुमा हल्का मिसाइदिउँ भनेर अझै दामी हुन्छ नि त। अन्त चाहिँ अब यो न्युट्रेला काट्न आँटिरहेको, अब त्यो काम हेरौँ है त गाइस। ल गाइस, अब चाहिँ यहाँनिर प्रेमित चाहिँ यहाँनिर न्युट्रेला निचोर्दैछ एकदम दामी प्रकारले, खतरा हो, यत्रो निचोरिसकेछ।
खतरा नि, मेरोमा बल खतरा छ नि।
तपाईँ त एकदम बलियो मान्छे रहेछ नि त, कतिको बलियो लाग्यो भन्नु होला गाइस हो।
मलाई कसले पङ्गा लिनु आउँछ, म त्यसलाई एक मुक्कीले नि।
त्यस्तो खतरा है, बलियोले निचोरेको चाहिँ यस्तो हुन्छ गाइस हो, यस्तो हुन्छ बलियोले निचोरेको।
लास्टमा चाहिँ आफै कुटाइ खाएर दाँत झऱ्यो, 32 दाँत, 32वटा दाँत झऱ्यो। तर बलियोले निचोरेको चाहिँ पानी निक्लिनु हुँदैन होइन। अब हेर्नु चाहिँ बलियोले पानी निक्लिन्छ।
तपाईँले राम्रो गरेन रहेछ, अझै पनि पानी त्यसै छ यसमा गाइस। यहाँ चाहिँ अब यो मेरो कटिङ गर्ने काम छ हो, एकदम दामी प्रकारले कटिङ गरिदिन्छु। अब प्रेमितले मलाई भिडियो खिचिदिन्छ ल, मलाई देखाउनु कटिङ गरेको।
ओके,
गाइस अब चाहिँ यो कटिङ गर्नु आँटेको।
यसरी गर्नुपर्छ न्युट्रेला चाहिँ। हाम्रोमा चाहिँ ग्रेटर थियो कि बुबु, तर उयो बिग्रेर चाहिँ अहिले हामी यसरी गर्दैछ, पहिलाको प्रोसेस।
यो लोकल यस्तो गिलासले राम्रो हुन्छ गाइस, ग्रेटरमा भन्दा राम्रो चाहिँ यो गिलासको हो, किनभने अझै दामी हुन्छ नि त।
तर त्यसले गिलासले पनि के भयो भन्नु त गाइस, म तपाईँहरूलाई देखाउँछु ल। यहाँ यी मेरो हात मिक्स गर्दैछ यहाँ मान्छेले हो, खतराबाट। हेर्नुहोस् है, तपाईँलाई मोमो बनाउनु आउँछ?
एकदम दामी।
भरे हेरौँ ल गाइस उसको मोमोको डिजाइन। सो हामीले चाहिँ अघि उयो ला यो चाहिँ यस्तो छ अन्त काम चाहिँ गर्छ हो ढङ्ग नै, अघि न्युट्रेला झारिहाल्यो अब।
अलिकति डिसब्यालेन्स भयो, डिसब्यालेन्स।
ओके सो गाइस, हामीले चाहिँ अघि रेडी पारिसकेको थियो चिकनको, फेरि अलिकति न्युटेला पनि मिसाउने आइडिया आयो। यो चाहिँ आइडिया दिने चाहिँ यहाँ सर हुनुहुन्छ, उसले न्युटेला मिसाउन मिसाउँ राम्रो हुन्छ भने कि, मैले चाहिँ मानेको थिएन, तर मम्मीले पनि अँ मिसाएको त मिठै हुन्छ भने कि, अन्त चाहिँ फेरि कर लाग्यो न्युटेलामा झर्नु। सो यहाँ काम सघाउँदैछ। अन्त हाम्रो अङ्देनले यहाँ रेडी पार, भाइ अलिक ठुलो ठिकै हो। भाइले चाहिँ यहाँनिर डल्लाहरू रेडी पार्दैछ होइन। अब भोलि कहाँ जान्छ अरे भन्दैन
भोलि माथि आएको।
बुबु? तपाईँले मक्टुमा तेल हाल्यो है?
हाल्दैछ,
सो मेरो भाइलाई चाहिँ कतिजनाले पुरा कमेन्टमा ह्यान्डसम ह्यान्डसम, तर यो पुरा लाज गर्छु, हेर्नु नि उयो।
यता चाहिँ अलिकति क्यामेरा।
हो देखेँ गाइस, यो पुरा लजाउँछ अब त। बुबु काम सक्यो?
सकिँदैछ।
भयो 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 भयो।
त्यति नै।
यहाँनिर टमाटर पाकिसकेछ, अब चाहिँ यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ। आगोमा पकाएको कालो कालो भइसकेछ है, यस्तो भइसकेको छ। यसको चाहिँ अचार बनाउनु पर्ने हुन्छ गाइस, दामी प्रकारले।
दुई यस्तो डोराको चाहिँ के मगमग खालके हुन्छ बास्ना, फेरि बोइल गरेको चाहिँ यिनीहरूको अलिक स्वाद जान्छ हौ, याद छ?
के हुन्छ अरे लु भन्नु त?
यस्तो डढाएर गरेको छ भने चाहिँ यिनीहरूको बास्ना भित्रै गुम्सेर मगमग बस्छ होइन। जो चाहिँ अब हामीले बोइल गर्छ नि, बोइल गर्दाखेरि चाहिँ यिनीहरू अलिक खल्लो खल्लो टाइपको भएको हुन्छ हौ।
ए त्यस्तो हुन्छ अचार, यसको चाहिँ दामी हुन्छ, त्यो उयो गरेको चाहिँ राम्रो हुँदैन।
होइन, हुनु त दुइटाको राम्रो हुन्छ, तर अब अलिकति टेस्ट चाहिँ।
अलिकति टेस्ट भिन्दै भन्नु खोजेको।
हजुर, एउटा मेरो गिलासले लोकल पाराले गर्दाखेरि चाहिँ यहाँ घटनै घट्यो।
ल गाइस,
यी हातै चट्टै हो छालै।
त गाइस अब चाहिँ हाम्रो आगोहरू पनि एकदम दामी प्रकारले बलिसकेको छ हो। यहाँनिर मक्टु पनि बसिसक्यो, मक्टुको उयसमा आगो उयो दाउरा आफै पल्टेर आयो, रेडी हुँदैछ गाइस। अब मक्टु पनि बसिसकेको छ हो, अब चाहिँ मोमो मात्रै बनाउनु पर्ने छ। सो सबै कुरा रेडी हुँदैछ गाइस हो। मोमोको डल्लोहरू बनाउँदैछ हो प्रेमितले चाहिँ एकदम दामी प्रकारले। किन दाँत देखाएको?
होइन, यिनीहरूले अहिले जोक्स गरे नि के भयो भन्दा चाहिँ मदन काकाले चाहिँ त्यो आर्टिफिसियल दाँत हालेको थियो नि त पहिला फुक्लेर, उसको नेचुरल दाँत फुक्लेर, अनि त्यो चाहिँ शिखर के अरे शिखर बेसी खाएर अब उयो भएछ नि त, त्यो पनि अब अस्ति झारेछ नि त, कहाँ झारेछ नि त, कमिलाले बोकेर हिँडिरहेको थियो अरे उसको दाँत।
किन दाँत देखाएको खासै? ए त्यो दाँत चाहिँ
अन्त छैन यहाँ यहाँनिर जोक्स गर्ने यता छन् फेरि,
कस्तो भन्ने जोक्स हो, जोक्स गर्ने फेरि यहाँ भाइ हो, एकदम दामी प्रकारले दिइरहेको छ हो।
यसको मामाको पो गफ गर्दैछ त फेरि,
मामा भानिसले मामाको बिल्ला गरिदिइरहेको छ। अब कुरा कहाँ गयो होला होइन। यहाँ डल्लो पनि हुँदैछ हाम्रो हो। सो बेलाई पनि खतरा हुँदैछ, अङ्देनले डबल काम गरिरहेको छ। अङ्देनले चाहिँ फेरि हाम्रो सरले
फेरि अगाडिकै दाँत पो हो त दुइटा।
अगाडिको दुइटै दाँत चाहिँ लगेर गएको कमिलाले नै झरेर।
ठाडो पारेर लगिरहेको थियो।
गाइस सुन्नु होला, बेसी शिखर खायो भने त्यस्तो पनि हुन्छ फेरि। हाम्रो कम्ती कम्ती मोमो चाहिँ रेडी भइसकेको छ हो। यो सबै अङ्देनले बनाएको डिजाइन एकदम दामी छ हो, सुपर खालको छ, एकदम बवाल खालको। अब म हल्का बनाइदिउँ भन्ने सोचिरहेको छु। अङ्देन भाइ ट्राई गर्छु ल, ल ट्राई गर्नु आँटेको। म उयो बनाउने मोमो,
लु बनाइ, तपाईँको डिजाइन देखाइदिउँ ल।
मेरो डिजाइन ऊ प्रेमितले देखाइदिन्छ अब ल, खतरा प्रकारले देखाइदिनु है।
लु बुबुले अब ट्राई गर्ने अरे होइन।
ल गाइस मैले यो टिपिसकेँ रोटी होइन, अब म 5 स्टारको फेरि मोमो बनाइदिन्छु डाइरेक्ट हो।
लु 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 त
5 स्टारको खाएको तपाईँले?
खाएको छैन, लु बनाउनु न।
खाएको छैन, अब आज खुवाउँछु म तपाईँलाई।
लु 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 अब हेर्नु यसको 5 स्टारको तरिका। किमा त हाल्नु आएको छैन बिचरा 5 स्टार स्टाफलाई।
किमा हाल्ने तरिका यस्तो हो गाइस हो,
भयो भयो भयो।
डाइरेक्ट यसो गर।
मोमो बनाने का तरिका थोडा क्याजुअल भएन।
यो त दामी तरिका, केटाहरूले खास यसरी बनाउनु, केटीले मात्रै एउटा ठाउँबाट ल्याउनु, केटाहरूले दुवै ठाउँबाट ल्याउनु। फाइनली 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 5 स्टारमा आउने मोमो बनिसकेको छ हाम्रो। मेरो मोमोको डिजाइन देख्न सक्नुहुन्छ, एकदम खतरनाक प्रकारले बनिसकेको छ हो। आउँदैन यो डिजाइन कस्तो लाग्यो भनिदेऊ न एकपल्ट। दामी छ, दामी छ भाइ, होइन होला हौ, दामी छ अरे हो। दुईजनाले चाहिँ मन पराइसकेको छ यो डिजाइनलाई गाइस, एकदम 5 स्टारको मोमो। अहिले भने चाहिँ मोमो पाक्दैछ हो हाम्रो।
अनि रुथ मोमो खाने
यहाँनिर एक सेट चाहिँ भइसकेको छ, यसलाई बसिसकेको छ।
मोमो
यहाँ अर्को सेट पनि बनिँदैछ, प्रेमितहरूले बनाउँदैछ हो।
यो यी चिकनको मोमो यहाँ आउँदैन मामाले बनाउँदैछ है।
सो त्यसले गर्दा गाइस अब पाक्न आँटिरहेको छ, एकदम आगो चाहिँ खतरा प्रकारले लागिरहेको छ गाइस यहाँनिर। लगभग हाम्रो अचार पनि रेडी हुँदैछ, खतरनाक प्रकारले पिस्थ्यो।
सो गाइस मलाई चाहिँ अचार पिस्नु चाहिँ एकदमै साह्रो पऱ्यो, किन भन्नु त यो खोर्सानी चाहिँ पिस्नु चाहिँ पिचिने रहेछ, तर दानै फुट्दैन रहेछ नि त।
आज पुरै साह्रो पऱ्यो भनेको होइन? ए अँ, पुरा साह्रो पऱ्यो है,
त्यो दाना फुटेन भने त फेरि हाम्रो भोलिपल्ट ढुट्टो हुन्छ नि त हो।
तरिका कडा छ त। ल अब एकैचोटि म अचारको चाहिँ अहिले फाइनल फर्म मात्रै देखाइदिन्छु ल।
मोमो पनि अघि पाकिसक्यो र यसको मुनि स्टेपमा पनि छ र अब यसलाई खान्छ हामी।
अब चाहिँ हामी यहाँ टबीलाई दबाईहरू खुवाउनु जान आँटेको, माम र दबाई होइन, किनभने अनि यहाँनिर सबै रेडी भइसक्यो उसको लागि सुप होइन। अन्त यहाँनिर दबाई पनि रेडी गर्दैछ प्रेमितहरूले, अब यो दिनुपर्छ जति सक्दो चाहिँ टबीलाई चाहिँ है हामी छिट्टो जाति बनाउने कोसिस गर्दैछ। यहाँ चाहिँ टबीको दबाई चाहिँ उयो गर्दैछ, रेडी गर्दैछ हो।
रेडी गरिदिँदैछु। यो चाहिँ डिजल्भ अलिक घोलेर दिनु, दुइटा दिउँ होला भाइ क्याप्सुल, अलिक छिटो असर गर्छ है, किनभने यो 20 mg उयो मात्रै रहेछ कि एमजी।
यस्तो चाहिँ सानो दाना दाना मात्रै रहेछ है। अँ दुइटा दिनु नि, 20 mg मात्रै हो। ए दुइटा दिनु 40 हुन्छ, त्यसो गर्दा 40ले अलिकति असर छिटो उयो गराउँछ नि त।
दुइटा 40को राम्रो हुन्छ होला।
ल गाइस, टबीलाई माम खुवाउने तरिका अब
निकाल्दा उयो पनि भागेको माम देख्दा उलिक उलिक हुन्छ यसलाई, कुन चाहिँ के भएको। आइज न केटा,
म कहाँ गर्दै म दिन्छु ल।
तान्नु त।
बस भाइ बाहिर।
लु
हेर्नु कति घटेछ कुकुर।
त्यही त
योभन्दा पनि सानो कुकुर त 10 केजी नि, यो त 8 केजी मात्रै पो थियो त्यो घटेर।
ए हो।
बिस्तारै हो, ओ यस्तो हुँदो रहेछ, उलिक उलिक गर्दा। बिस्तारै हान्नु, बिस्तारै।
खा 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 भाइ, जाति हुनुपर्छ, जाति हुनुपर्छ।
हेर्नु घटेर कुकुर त।
बिचरा यस्तो भइरहेछ नि हो खाँदा उलिक उलिक मान्छ।
खानु साथ भमिट हुनु खोजिहाल्दो रहेछ है।
अब खाना त रुचाउँदैन, यस्तो सुप दिँदा पनि हेर्नु नि बिचरा।
लु खुवाइदिनु त फेरि।
खा भाइ, खा, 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 खा। छ्या भाइले के गरेर गरेर त्यो पनि छ्या, यसले त सबै किन पुत्तै निकालेको हौ?
त्यसले त जुन कति बिस्तारै छ अगाडिको टुप्पीले चाहिँ। ए अरे मान्छे हो यसको। ह्याप्पी होली भाइ। खा भाइ
बिजोग भयो नि हौ है।
हल्का सुपहरू चाहिँ खाइसक्यो, अब चाहिँ दबाई मात्रै खुवाउनु पर्ने छ गाइस हो। प्रेमितले यहाँ रेडी पार्दैछ।
निकाल्नु खोज्दैछ। C C C C C C अलिक पर्खिनु ल,
यसरी नै निकाल्छ होला।
किन छात्नु खोज्दैछ?
छाता खोज्दैछ, भित्र पस्नु दिनु
त्यो यहाँ हेर्नु नि अस्ति डिप्सहरू लगाएकोले बिचरा हातहरू यस्तो गरिदियो नि, ताचिदियो नि।
यस्तो भइसकेको छ, तासेर हालिदिएको थियो नि त नि।
तपाईँ यहाँ जाऊ न, यहाँ सुप खानुपर्छ।
भित्र भित्र पस्नु ल,
होइन निकाल्दैन लु, अब
एकछिन ननिकाल्नु ल।
निकाल्दैन निकाल्दैन।
जाति हुन्छ ल डबी।
अलिक यो दबाई खुवाउँदा चाहिँ अलिक भित्र गरेर अलिक माथि गरिदिइराखिदिनु है। ल गाइस, अहिले चाहिँ हामीले टबीलाई खानासाना पनि दियो हो, दबाई पनि दिएर आइसकिसक्यो। अनि अब चाहिँ हाम्रो यहाँनिर सेनिटाइज पनि हातसाथ भइसकिसक्यो होइन, हातमा सेनिटाइज पनि गरिसकेको रहेछ। अब यहाँ मोमो खानु आँटिरहेको छ, हामी चाहिँ रेडी भइसकेको छ लगभग हो। ल गाइस, अब चाहिँ हामी हल्का मोमो खाँदैछ। ओहो, भागमा पनि आइसकिसक्यो, सुप तातो तातो बाफ उडिरहेको छ।
चम्चा पनि रेडी छ।
तपाईँले खाइरहेको छ, तपाईँको क्या डरलाग्दो बाफ उडेर क्या दामी देखिदिरहेको छ भाइ। अन्डरटेकरको एन्ट्री हुँदैछ यहाँ चाहिँ प्रेमितको हो।
लु खानु भाइ, लु खा।
ल फर्स्ट मेरोबाट तपाईँलाई हल्का पिरो मात्रै छ लु।
त्यो पिरो एकैचोटि खाँदैन
दामी दामी। अङ्गेन भाइ चाहिँ खानुभन्दा बेसी गेममा बिजी छ, एफएफमा हो। प्रेमित र मैले एकै ठाउँ खाएको, उसले सबै सक्दिसक्यो, मलाई राख्दैन रहेछ।
मान्छे।
टप हो कि तपाईँ त खानुमा हो?
तपाईँ पो दास हो त आज।
लु खाइदियो अङ्गेन एकपल्ट,
दामी।
दामी है। एकपल्ट लु, यसो मात्रै आँ मात्रै गऱ्यो भने त।
मिठो छ। यस्तो पिरो भयो खानु है सुप त।
सुप चाहिँ पिरो खाएको दामी हुन्छ, किनभने जाडो जाडो पनि छ नि त नि।
सुप त एकदमै सुपले अगाउनु आँट्यो हामी त।
खै म सुप खाउँ।
कसरी तर्केको यो? तपाईँहरूलाई हाम्रो भाइलाई भ्लगमा बेसी ह्यान्डसम नभनिदिनु भनेको ऊ यसरी तर्किन्छ भने त क्यामेरामा देख्छ भने यस्तो गरेर आएको।
अहिले सुप पुरा पिरो भइसक्यो।
तपाईँलाई मनपर्छ यस्तै पिरो? दामी।
खानु अगाएको।
ले चाहिँ मम्मीलाई पनि खाजा दिए, ए खाजा परे। यो चाहिँ आज हाम्रो बेलुकाको यो चाहिँ यही हो, खाना चाहिँ यही हो होइन। मम्मी कस्तो भयो टेस्ट? दामी। हेर्नुहोस् मम्मीलाई मिठो भएछ, मम्मीलाई यहाँ सुप छ। यो तेल चाहिँ त्यस्तो ज्यादा छैन तर क्यामेरामा चाहिँ यस्तो आएको होइन। आज चाहिँ मलाई सुप स्याटिस लाग्यो, तपाईँलाई मिठो लाग्यो? हाम्रो मम्मीले चाहिँ पुरा मन पराउनुहुन्छ पिरोहरू होइन। सो यहाँ आप्पाले पनि खानुहुँदैछ, म देखाउँछु आप्पालाई पनि। ल आप्पा खानुहोस् त, तपाईँले मोमो चाख्नु भएको छैन त। यहाँ आप्पाले पनि खानुहुन्छ। अब आप्पाले चाहिँ मोमोहरू त्यस्तो रुचाउँदैन तर पनि मिठो।
दामी भएछ। सुप पनि खानु र सुप क्या मिठो छ आज झन् सुप हो दामी।
दिएको कस्तो छिटो अगाएको अन्त मोमोले आज। ए हो, मेरो चाहिँ अझै यत्रो बाँकी छ, आउँदैन चाहिँ अगाइसक्यो हो। सो सुप पनि यहाँनिर बाँकी नै छ अझै, प्रेमितले छोडिराखेर गएछ गाइस। गाइस यहाँ चाहिँ मोमो खाइसकेर पनि अहिले हो भाँडा माझ्ने
सो गाइस, त्यो भिडियो बनाउनेलाई पनि अलिकति भाँडा नआइदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो।
समय भइरहेको छ। दामी हुन्थ्यो है,
तर आउँदैन चाहिँ नि भाग्नु खोज्दै थियो, हेर्छ फोनमा ब्यालेन्स हालिदिएर त एकछिन बादमा त लगाएको अब भनेर म जानु आँटेको रहेछ कि।
भाँडा माझ्नुपर्छ भनेर।
अन्त ए भाँडा चाहिँ कसले माझ्नु सघाउँछ भने अन्त बसेको है त्यहाँ पङ्खे छ नि भाइको।
ए हो, सक्नु आँटेछ नि तर अब माझेर। अहिले चाहिँ हामीले हो मोमोहरू पनि खाइसकिसक्यो, अनि प्रेमितहरूले भाँडा पनि माझिसक्यो। अनि अहिले चाहिँ लाइट पनि छैन यहाँनिर, चार्जवाला लाइट बालिरहेको छ। अनि यो भ्लग चाहिँ अब बिहानदेखि फेरि म कन्टिन्यू गर्नेवाला छु। अब चाहिँ म रेस्ट गर्नु आँटिरहेको, आउँदैन र म चाहिँ होइन, आउँदैन उहाँ अब एकछिन मिलाउँदैछ, त्यसले गर्दा। सो प्रेमितहरू चाहिँ अघि रेस्ट गर्नुको लागि पसिसक्यो। सो गाइस यो भ्लगलाई यहीँ राखेर चाहिँ अब फेरि यही भ्लगलाई स्टार्ट चाहिँ बिहान मर्निङदेखि गर्नुपर्छ। ल good night. So hey guys, good morning. अहिले चाहिँ मेरो बिहान एकदमै गुड मर्निङ भइरहेको छ हो। हिजो चाहिँ मैले त्यही नाइटमै स्टप गरिरहेको थिएँ ब्लग। अब चाहिँ मेरो के काम छ भन्दाखेरि अङ्देनको केस काटिदिनु पर्ने छ, किनभने अङ्देन चाहिँ आज घरदेखि चाहिँ बाहिर जाँदैछ हो। बाहिर भन्दा पनि आन्टीको घरमा जाँदैछ, किनभने अङ्देनहरूको चाहिँ फुपा खसिरहेको छ नि त। सो त्यसले गर्दाखेरि त्यहाँ जानुपर्ने छ अङ्देनको चाहिँ। अन्त हल्का केसहरू मिलाइदिइराखौँ भनिरहेको छु। ल गाइस अब ढिलो नगरी है अङ्देनको केसहरू काटौँ। मेसिन पनि मैले घरैबाट बोकेर आएको थिएँ हो, हल्का केसहरू काटिदिइहाल्छु, त्यहाँदेखि चाहिँ जान्छ होला। सिनी एउटा भर्खर उठ्दैछ, अङ्देन र म उठेको अघि हो। Good morning. ल केस काटिदिइहाल्छ अब अङ्देनको। अङ्देन लु गाइस, ऊ चिया आइसकिसक्यो मेरो एकदम दामी प्रकारले
हजुर, यो मैले टाढोबाट लिएको, तपाईँको आइसकेको छ।
हो, खानुपर्ने। खासै म केस काट्दै थिएँ तर पनि खाइदिउँ एकपल्ट है। ल thank you, cheers, good morning. अहिले चाहिँ मैले अङ्देनको केस पनि काटिदिइसकेँ। अब चाहिँ अङ्देन रेडी हुँदैछ हो जानुको लागि। सो आज त रामनवमी पनि रहेछ, मैले त बिर्सेछु, एकदम घामहरू दामी लागिसकेको छ हो। घुम्नु जानेहरूलाई अल the best, राम्रोसँगले घुमेर आउनु हो।
Wish you all happy Ramnavami. तपाईँहरू सेफली घुम्न जानुहोस्। हामी पनि, हामी प्रिया, म प्रेरणा भएर मिलाउँदैछु प्लान होइन, अब हामी कहाँ जान्छ भनेर। अन्त बुबु त याद छैन, ऊ जतासुकै जाओस्, तपाईँ कहाँ जाने हो?
म क्यान्सल, आज कहीँ जाँदिनँ, घरमै हो।
सो ह्याप्पी रामनवमी, राम होइन, ह्याप्पी रामनवमी सबैलाई।
ल सबैजनालाई है ह्याप्पी रामनवमी।
तर पानी पर्छ है, छिटो छिटो घुमेर छिटो छिटो फर्किनु है बुबु।
अन्त चाहिँ मजाले घुमेर आउनुहोस्, आज चाहिँ मेरो घरमै बस्ने दिन हो। ल यसो अङ्देनको भारी अब परदेश जानु आँटिरहेको छ, दामी मिल्यो भारी पनि, केस पनि काटिसक्यो। ल have a safe journey, ल मजाले पुगेर आऊ। ल गाइस के भयो भन्दाखेरि चाहिँ एबीको पनि सिम्टम्स चाहिँ है टबीको जस्तो आउँदैछ, किनभने यसले पनि हल्का भमिटिङहरू गर्नु थाल्यो। बा यो चाहिँ बच्चा ब्याउने छ र यस्तो भएको कि के भएको होइन, हल्का सिम्टम्स चाहिँ त्यस्तै आउँदैछ, जे खाँदैछ त्यही निकाल्दैछ है नि। यसले पनि टेन्सन पो भयो त अर्को पनि हो। ला एबी अलिकति लाटा लाटा पनि भयो नि हो। ल गाइस अहिले चाहिँ अङ्देन पनि गइसक्यो हो। अब चाहिँ म पनि यहाँदेखि निस्किनु पर्ने हुन्छ, किनभने घर पनि जानुपर्छ नि त। सो अब चाहिँ यहाँदेखि फर्किन आँटिरहेको हो। अब घरमा पनि प्रेमित एक्लै छ बिचरा, कुकुरहरू पनि दुइटै बिमार भइहाल्यो हो, टेन्सन सोरी छ। अब के गर्ने हो, हस्पिटल लानु पनि केही फाइदै छैन रहेछ गाइस हो। अन्त चाहिँ अब चाहिँ म पनि यहाँदेखि निस्किन आँटिरहेको। अब के गर्छु अहिले प्रेमितले बा झारिसक्यो हस्पिटल हो। अहिले के भयो भने अब तल भेट्छु होला। ल गाइस अब यहाँदेखि निस्किनुपर्छ। देख्न सक्नुहुन्छ आज चाहिँ मैले यहाँदेखि आलु हो, अरू अरू सब्जीहरू पनि लगिरहेको छु, हेलमेट पनि दुइटा छ। ल अब निस्किनुपर्छ। रानीलाई चाहिँ ऊ पल्लोपट्टि राखिरहेको छु गाइस। ल गाइस रानी पनि स्टार्ट भइसकिसक्यो। अब चाहिँ मेरो जानुपर्ने यतापट्टि हुन्छ। सो अब लागौँ गाइस। एकदम मैला भइदिइरहेको छ तर बाइक चाहिँ हेर्नुहोस्। ल गाइस अब चाहिँ निस्केको हो, एकैचोटि घरमा गएर भेटौँ ल, किनभने मेरोमा चाहिँ त्यस्तै भइरहेको छ, माउन्ट छैन कि। चाहिँ मैले यहाँनिर बाइक राखेर पनि अब चाहिँ घर जाँदैछु हो। घरमा गएर हल्का कामसाम गर्नुपर्छ। आजको त्यही हो, तपाईँहरूलाई ह्याप्पी रामनवमी है। मजाले तपाईँहरू भिजिट गरेर आउनुहोस् राम्रो राम्रो जग्गाहरू भन्दै। म चाहिँ यसपालि कहीँ गइनँ, किनभने मेरो चाहिँ घरतिरै काम चलिरहेको छ, दादाको पनि घर बनाउनुलाई अपडेट भइरहेको छ हो। ल गाइस अब घरमै गएर भेटौँ। ल त गाइस अहिले भने चाहिँ म चाहिँ घर पनि आइपुगिसक्यो हो। अब चाहिँ यहाँनिर हल्का आजको कामहरू पनि सकिसकेको छ हो। अन्त यो भ्लगलाई पनि यतापट्टि राखौँ, नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Stay tune, stay happy, see you soon in the next vlog. So bye bye guys. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ है सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल अब नेक्स्ट भ्लगमा भेटौँ गाइस।